के IT sector एकदम तपाईँको ब्रोडब्यान्ड छ, वर्ल्ड वाइड छ IT sector. Computer science र कम्प्युटर इन्जिनियरिङको के कस्तो महत्त्वहरू छ, आजको जमानामा कति धेरै कम्प्युटर सिस्टमले, टेक्निसियनले, IT professional, cyber security, data साइन्सले कति धेरै महत्त्व, इम्प्याक्टहरू पारिराखेको छ आजको हाम्रो यो ग्लोबल मार्केटमा। सो यो विषयमा तपाईँको IT sector, तपाईँको कम्प्युटर इन्जिनियरिङ, तपाईँको data science, artificial intelligence, mobile app development, programming language, यो कोर्सहरूमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँको आजको यो भिडियो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने आज हामी एउटा सर्ट भिडियो इन्फर्मेसन लिएर आइसकेको छौँ IT सेक्टरको लागि। सबैजनालाई thank you very much. म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट। तपाईँहरूको ब्याचलर्सको लागि तपाईँ युकेमा बिएससी तपाईँको कम्प्युटर साइन्स लिएर पढ्न चाहनुहुन्छ, बिएससी IT लिएर पढ्न जान चाहनुहुन्छ, बिएससी तपाईँको चाहिँ साइबर सेक्युरिटी पनि एकदम तपाईँको एकदम बेस्ट कोर्स हो, बिएससी क्लाउड कम्प्युटिङ पनि तपाईँहरूको रहेको छ। यो कोर्सहरूमा नेपाली विद्यार्थीहरू अवसर खोज्दै, तपाईँको चाहिँ अपर्च्युनिटी खोज्दै युकेसम्म पुग्ने गरेको छ। र तपाईँको बिएससी कम्प्युटर साइन्स र बिएससी IT र कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि यसको स्कोप भनेको ग्लोबल मार्केटमा एकदम हाइली डिमान्ड जबहरू तपाईँले ग्रेजुएट भइसकेपछि पाउन सक्नुहुन्छ। कतिपय कोर्सहरू तपाईँको चाहिँ ग्रेजुएट नहुँदै विद्यार्थीहरू जब प्लेसमेन्टमा लागिसकेको हुन्छ। जस्तै तपाईँको चाहिँ केही सर्टेन युनिभर्सिटी छ, जस्तै University College Birmingham, University of East London, होइन, त्यस्तै गरेर University of Coventry, University of तपाईँको Roehampton, University for the Creative Arts, York Saint John University, यो युनिभर्सिटीहरूले युकेमा बिएससी नर्सिङ 3 वर्षको कोर्सहरू तपाईँको चाहिँ अध्ययन गराउँदै आइरहेको छ र यसको फी पनि एकदम एफोर्डेबल रहेको छ। तपाईँको चाहिँ 11,000, 11,500, 12,000, 12,500, according to तपाईँको जिपिए अनुसार तपाईँले स्कलरसिपहरू तपाईँले पाउन सक्नुहुन्छ। इनसाइड लन्डनको पनि एकदम बेस्ट युनिभर्सिटी, युनिभर्सिटी अफ रोह्याम्पटन तपाईँको चाहिँ 11,500मा तपाईँको चाहिँ पढ्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको एकदम युकेको टप ऱ्याङ्किङ युनिभर्सिटीमा बिएससी नर्सिङहरू पढ्न सक्नुहुन्छ। र यसको तपाईँको पढाइ सकेपछि तपाईँको चाहिँ अब IT सेक्टरमा तपाईँको राम्रो स्कोपहरू तपाईँले पढ्न पाउन सक्नुहुन्छ। जस्तै ब्याङ्किङ सेक्टरहरू भयो, तपाईँको चाहिँ अब इन्डस्ट्री सेक्टरहरू भयो, यो धेरै तपाईँको चाहिँ ग्लोबल चेन्ज मार्केट हो। र यो सेक्टरमा तपाईँको चाहिँ आफ्नो माइन्ड इन्भेस्ट गरेपछि, पैसा इन्भेस्ट गरेपछि त्यो अनुसारले तपाईँ रिटर्न पाउन सक्नुहुन्छ। सो IT सेक्टरमा तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग 10+ युनिभर्सिटी छ, 10+ युनिभर्सिटी छ युकेमा कम्प्युटर साइन्सको लागि, IT related कोर्सहरूको लागि। र यो कोर्स पढाइ सकिसकेपछि तपाईँ यो सेक्टरमा अझै कन्टिन्यू गर्न चाहनुहुन्छ भने जस्तै तपाईँको चाहिँ Master in Cloud Computing, Master in Cyber Security, Master in तपाईँको चाहिँ डाटा साइन्सहरूमा, मोबाइल एप डेभलपमेन्ट, मेसिन लर्निङतिर पनि जान सक्नुहुन्छ। जस्तै एउटा विद्यार्थीलाई भर्खर मैले तपाईँको चाहिँ मास्टर इन आर्टिफिसियल इन्टेलिजेन्समा युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्ड जुन ब्रिस्टलमा छ, त्यो युनिभर्सिटीमा भर्खर हामीले एकजना विद्यार्थीलाई पठाइसकेको छौँ है। सो तपाईँहरू पनि मास्टर्सको लागि Master in IT, Bachelor in IT यो सेक्टरहरूमा युके यदि तपाईँको डेस्टिनेसन हुनसक्छ भने तपाईँको चाहिँ ग्लोबल जर्नी तपाईँको चाहिँ अब आफ्नो लाइफमा, आफ्नो करियरमा तपाईँहरू सेटअप गर्न सक्नुहुन्छ। किनभने IT sector नै तपाईँको सबैभन्दा मेन इम्पोर्टेन्ट सेक्टर हो अहिलेको लागि। किनभने कम्प्युटर साइन्स नेपालमा पनि यतिकै इम्पोर्टेन्ट छ, बाहिर पनि यतिकै इम्पोर्टेन्ट छ। अहिले सबै हेर्नु त कस्तो मोबाइल एप्सहरू आइसकेको छ, कस्तो तपाईँको मोबाइलहरू लेटेस्ट भर्जनहरू आइसकेको छ। यो सबै हाम्रो global system change, banking system सबै चेन्ज भएको छ भने यो सबै IT सेक्टरले गरेर चेन्ज ल्याएको हो है। सो तपाईँहरू पनि यदि IT सेक्टरमा आफ्नो टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ, आफ्नो पैसा होइन कलेजको फी तिर्दै गर्दाखेरि कुन तपाईँको चाहिँ ठाउँमा पैसा इन्भेस्ट गर्दाखेरि कस्तो खालको रिटर्न आउँछ, त्यो एउटा प्यारेन्ट्सले पनि बुझ्न आवश्यक छ र विद्यार्थीले पनि तपाईँको चाहिँ बुझ्न आवश्यक छ। सो जुन पाइ त्यही युनिभर्सिटीमा पढ्नुभन्दा तपाईँको चाहिँ IT एकदम रिनाउन्ड युनिभर्सिटी, जस्तै युनिभर्सिटी अफ इस्ट लन्डन आइटीको लागि एकदम राम्रो मानिन्छ, युनिभर्सिटी अफ कोभेन्ट्री आइटीको लागि कम्प्युटिङ साइन्स एकदम राम्रो मानिन्छ। सो तपाईँहरू पनि अलिकति एफोर्डेबलमा होइन आइएलटिएस पिटी नगरिकन पनि तपाईँहरू युके आइटीमा पढ्न जान चाहनुहुन्छ ब्याचलर इन कम्प्युटर साइन्समा, सो तपाईँको जिपिए 2.2 भन्दा माथि हुनु पर्यो र 12 क्लासको इङ्ग्लिसमा एटलिस्ट तपाईँको बी भइसक्यो भने तपाईँ IT sector पढ्नको लागि तपाईँ युके प्रस्थान गर्न सक्नुहुन्छ। र हाम्रो कन्सल्टेन्सीबाट तपाईँ एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ हामी डिफ्रेन्ट किसिमको होइन तपाईँको चाहिँ हेल्प हामीले गर्ने नै छौँ, चाहे डकुमेन्टेसनमा होस्, तपाईँको ग्यापहरू छ वर्क एक्सपिरियन्सको लागि होस्, होइन एजुकेसन लोन सेक्टरमा होस्, एभ्रिथिङमा हामीले तपाईँले चाहिँ हरेक चिजमा तपाईँले सपोर्ट गर्ने नै छौँ। सो तपाईँहरू पनि IT सेक्टरको लागि युके यदि तपाईँ जान चाहनुहुन्छ, युके मुभ हुन चाहनुहुन्छ, यस्तो लङ लास्टिङ यसको भविष्य तपाईँ हेरिराख्नु भएको छ भने तपाईँले यस राइट ठाउँमा आउनु भएको छ। सो मेरो नम्बर प्रोफाइलको बायोमा रहेको छ, म धनञ्जय छ, धनञ्जय स्टडी रिपोर्टबाट। सो तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तबसम्मको लागि धन्यवाद।